स्थानीय परिकार मौलिक स्वाद र सांस्कृतिक पहिचानको संरक्षणमा खासै चासो दिइएको पाइँदैन। आधुनिकताले परम्परागत संस्कार, संस्कृति र पहिचान हराउँदै गएका बेला पाँचथरमा भने यसको संरक्षण गर्न थालिएको छ। रमेश थापाको रिपोर्ट।
पाँचथरको फिदिम बजारमा नेपाल मगर संघ पाँचथरले रैथाने खाना महोत्सव आयोजना गरेको छ। माघे संक्रान्तिको अवसरमा आयोजना गरिएको रैथाने खाना महोत्सवले दर्शकको ध्यान तानेको छ। महोत्सवमा विभिन्न जात जातिको पहिरनमा झाँकी प्रदर्शन गरिएको थियो। त्यस्तै परम्परागत रूपमा प्रयोग गर्ने घरेलु औजार, खानाका परिकार प्रदर्शनले नेपाली मौलिक संस्कृतिको संरक्षण गरेको स्थानीय कमल बास्कोटाले बताउनुभयो।
लोप हुँदै गएका वस्तुहरूको चाहिँ स्मरण गर्दो रहेछ। त्यो स्मरण गर्ने कुरामा ढिकी, जाँतो, हर कुराहरू यहाँनिर राखिएको छ। यो स्टल राख्नाले चाहिँ हाम्रो बच्चाहरूले चाहिँ नसिकेको कुरा सिक्न पाउँदो रहेछन्। नदेख्ने हामी हाम्रो पालामा भोगेको थियौँ भने अहिले नभोगेको हुनाले हाम्रो बालबच्चाहरूले यो स्टलको बारेमा पनि ज्ञान पाउँदो रहेछन् र यस्ता यस्ता चिजहरू हाम्रो पुर्खाहरूले चाहिँ प्रयोग गरिएको रहेछ भन्ने कुरा एउटा संस्कृतिमा सिकिन्छ भने दोस्रो पाटो रह्यो यहाँ स्टलको कुरामा रैथाने खाना। रैथाने खाना भनेको हाम्रो जिल्लामा उत्पादन भएका विभिन्न परिकारहरू।
महोत्सवमा ढिँडो, गुन्द्रुक, सिन्की, फापरको रोटी, कोदोको सेल, स्थानीय अचार लगायत परिकारको स्वाद मात्र होइन, पुर्खाले चलाउने प्राचीन औजारप्रति चासो पनि बढाएको छ। परम्परागत वेशभूषाका तस्बिर र सांस्कृतिक नृत्यले कार्यक्रमलाई अझ आकर्षक बनाएको थियो। रैथाने खानाको संरक्षणसँगै नयाँ पुस्तालाई आफ्नै संस्कृति चिनाउने उद्देश्यले महोत्सव आयोजना गरिएको नेपाल मगर संघ पाँचथरका कोषाध्यक्ष राजेन्द्र थापा मगरले जानकारी दिनुभयो।
नयाँ पुस्ता भनौँ, उहाँहरूले चाहिँ यी पुराना चिजहरू चाहिँ हाम्रो घरबाट पनि हराउँदै गएको र चाहिँ उहाँहरूले पनि स्कुलमा पढ्दा किताबी ज्ञान मात्रै भइरहेको देखिएको अनुभव भएको हुनाले चाहिँ उहाँहरूले पनि सिकुन् बुझुन्, हाम्रा पुर्खाहरूले चाहिँ कुन कुन चिजहरूले चाहिँ कसरी काम गरेका थिए, हाम्रो घरेलु हात हतियारहरू कस्ता प्रयोग गर्थे भन्ने प्रमुख उद्देश्यले चाहिँ र व्यावहारिक चाहिँ ज्ञान लिउन् भन्ने उद्देश्य, यसको प्रमुख उद्देश्य चाहिँ सोच त्यो रहेको छ।
स्थानीय उत्पादनलाई बजारीकरण गर्दै परिश्रमी किसान र उद्यमीहरूले यो महोत्सव अवसरको रूपमा लिएका छन्। आफ्नै उत्पादन प्रदर्शनी र बिक्री गर्न पाउँदा उनीहरू उत्साहित देखिन्थे। सांस्कृतिक जगेर्नासँगै स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन फिदिम नगरपालिकाले बजेट विनियोजन गरी सहयोग गर्दै आएको नगरपालिकाका उपप्रमुख राधाकृष्ण नेउपानेले बताउनुभयो।
फिदिम नगरपालिकामा बसोबास गर्दै आउनुभएका विभिन्न जात जातिका आफ्ना मौलिक परम्परालाई हामीले प्रवर्धन गर्नको लागि जस्तो अहिले भर्खरै मगर जातिले यहाँ चाहिँ एउटा 2 दिनको प्रदर्शनी कार्यक्रम राख्नुभएको छ। उहाँ हाम्रो मौलिक खानाको व्यवस्था गरेको छ, त्यहाँनिर रैथाने खानाको व्यवस्था गरेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि एउटा आत्मबल बढेको हामीले महसुस गरेका छौँ र धेरै मान्छेहरूको त्यहाँ संलग्न भयो र यसलाई अझै प्रवर्धन गर्नलाई अझै जिल्लादेखि बाहिरका मान्छे पनि आउनको लागि आगामी साल पनि हामीहरूले बजेटको व्यवस्थापन गरेर उहाँहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूसँग हामीले वचन दिइसकेको छ।
विभिन्न वेशभूषामा रैथाने खाना महोत्सवले परम्परा, पहिचान र स्वादलाई एकै थलोमा जोड्दै नेपाली संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान दिएको छ।